ये तीन हमको सबने उठा दिए ना।
वो छल्ली लगा हुआ है, देखा पहले और सामान करना।
अरे बंद है
दुकान का ट्रक अनलोड किए हैं, दुकान का ट्रक अनलोड करवाए।
इधर भैया, इधर। भूकंप का एक्सपीरियंस है, बाढ़ का मिला हुआ।
इधर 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 लाइन, इधर लाइन, अपना दुकान का काम कोई नहीं करवाया।
अपना काम कोई नहीं,
अपना काम का बात कीजिए ना।
500 ज्यादा लग गया।
अपना दुकान का बात कीजिए ना, सेवा का बात कीजिए ना। दुकान
ओ मनोज जी, तिरपाल भी जाएगा, तिरपाल भी। तिरपाल भी।
पटकना मत, पन्नी फटेगा।
हम आप ही अलग अलग छली बनाओ, गाड़ी लाओ, उठी उठी चढ़ाते जाओ।
नहीं, काम
सुना इन अभी पोस्ट किए।
दो आदमी को और
घर छेरी घर त जति देखाइदियो यहीँ गाउँमा जाने बित्तिकै जम्मै कस्तो छ पारी पनि ठुलो घुमा। घर ढलेको हेर्न नि लाउनु। यतापट्टि आउनुहोस्।
यस्तो दुःख पायो कि यार, यस्तो दुःख दियो कि हाम्रो दाजुभाइहरूले यार, यस्तो रातभरि रुनु भन्दा है आइपुग्यो, चौरमा आइपुग्यो दाइ। हजुर हजुर, खिच्नुहोस् है। अब भर्खर अब
भैया भैया।
यो आउँछ हो।
जाके लग गया रे। आप तो थोड़ा थोड़ा भाग भाग ले।
पानी खाएकै छैन जाऊ। हुन्छ हजुर, के छ?
दीपक जी वहाँ जाइए।
अरे तुम उधर जाओ ना कल्याण।
अनि पक्नु है, पक्नु आधा आधा दिने है। आज चाहिँ भनेको चाहिँ छँदैछ भन्छ। म यसपालिको सोसल एक्टिभिटिजको त म प्रोफाइल बनाउने वाला छु साथीहरू। यो अब यसपालि प्रोफाइल बनाउने हो कि मैले लाइनमा बाँडे, यता बाँडे, उताबाट।
दुई बाक्सा पानी ल्याउनु पर्छ। देश लुटेर बसेका मान्छे।
उमेरमा
होइन, तिमीहरू देश लुटेर बसेका मान्छे।
बत्ती त त्यो मेलमा छोडेको छ, त्यो मेलमा छोडेको छ।
ड्राइभरलाई बोल्न विनोद, चार बोतल पानी निकाल। छ, हाम्रो गाडी।
बिहार प्रान्तीय अध्यक्ष मैले लेखिसकेको छु। दीपक अग्रवाल।
एकै ठाउँमा भएर आफैले ढिला हुने हो।
आउने विपत्ति होइन रहेछ। जुन विपत्ति अनायासै प्रकृतिले कुन बेला ल्याइदिँदो रहेछ त्यो हामीलाई पनि थाहा हुँदो रहेछ। त्यसकारण यो महाविपत्तिको जुन एउटा दुःखद घडीमा हामी नेपालीले मात्रै होइन, नेपालका नेपालीले मात्रै टिम लिडर श्री सुभाष चन्द्र वर्मा जो बिहार भारत प्रान्तीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। हल्का आसन ग्रहण। त्यस्तै यही टिमको संयोजक श्री दीपक अग्रवालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस जीवनपुर गाउँ विकास समितिको दुःख सुखमा आरोह अवरोहमा हर रात हिँडिरहने र तपाईँहरूको जीवनपुर गाउँ विकास समितिको जनताहरूको माझमा सधैँभरि घुलमिल भइरहने हाम्रा आदरणीय यस गाविसका गाविस सचिवज्यू आदरणीय बिन्दा खड्काज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस क्षेत्रको समाजसेवीको रूपमा आफ्नो नाम उच्च स्थानमा राख्न सफल हुनुभएका र अहिले यो भूकम्प पीडित पछाडि प्रत्येक पीडितको ढुकढुकीमा रहनुभएका आदरणीय समाजसेवी विदुर प्रसाद अकौलेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आजको यो राहत वितरणको लागि रेखदेख गर्नको लागि वा आफ्नो तर्फबाट केही पहुँच पुर्याउनको लागि खानी खोला इलाका प्रहरी कार्यालय खानी खोलाबाट पाल्नुभएका आदरणीय सैसाब लक्ष्मण पाठकज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद तपाईँहरूलाई। अब म छोटो मन्तव्य लिन्छु, धेरै बोल्दिनँ, यो घाममा तपाईँहरू भोकै हुनुहुन्छ। त्यसकारण म सर्वप्रथम यो राहत कसरी कहाँबाट कसरी आयो र यो नेपाली जनताको यो खालको अनुहारलाई उहाँहरूले इन्डियाबाटै सम्झेर यो अनुहारलाई केही भए पनि राहत दिनुपर्छ भन्ने अभिप्रायले उहाँहरूले इन्डियाको बिहार प्रान्तमा विभिन्न ठाउँहरूबाट कलेक्सन गरेर यहाँसम्म ल्याउने जुन एउटा त्यो सहयोगका हातहरू कसरी अगाडि बढे भन्ने कुरो बताइदिनको लागि म आदरणीय टिम लिडर श्री सुभाष चन्द्र वर्माज्यूलाई 2 मिनट आफ्नो मन्तव्य व्यक्त गरिदिनको लागि अनुरोध गर्दछु। ध्यान दिएर सुनिदिनु होला।
जितने भी माताएं बहनें हैं, हम सब अखिल भारतीय मारवाड़ी युवा मंच के उन सबों को प्रणाम करते हैं।
तपाईँहरू जो जो हुनुहुन्छ सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई भारतीय मारवाडी युवा मञ्चको तर्फबाट नमस्कार भन्नुभयो।
अखिल भारतीय मारवाड़ी युवा मंच हमारे भारतवर्ष की एक सबसे बड़ी सामाजिक एनजीओ है।
सबैभन्दा ठुलो सामाजिक एनजीओ हो सर।
उस एनजीओ में हम लोग 750 ब्रांच ऑल इंडिया में काम करते हैं और आपके नेपाल में आई हुई इस भूकंप को हम लोगों ने अपना संकट माना है, अपने घर का संकट माना है। इसलिए आज हमारे जितने भी युवा साथी हैं, आप सबों को हम कुछ मदद कर पाएँ, इसलिए आज हम सभी यहाँ उपस्थित हुए हैं। ये जीवनपुरी गांव में यहाँ के जितने भी छोटे छोटे गांव हैं, उन सभी के दर्द को हम भलीभांति समझते हैं और हम अखिल भारतीय मारवाड़ी युवा मंच की तरफ से आप सबों को आज सहायता देने के लिए आए हैं। हमारा अखिल भारतीय मारवाड़ी युवा मंच की यह 9वीं टीम है और बिहार प्रांतीय मारवाड़ी युवा मंच की तरफ से हमारे यह चौथी टीम है। हम लोगों ने अखिल भारतीय मारवाड़ी युवा मंच के तले 3 नोडल ब्रांच बनाई, एक नोडल ब्रांच गोरखपुर, एक नोडल ब्रांच मुजफ्फरपुर, एक नोडल ब्रांच सिलीगुड़ी। वहाँ से हम लोगों की तीनों रूट से हमारी सेवाएं अखिल भारतीय मारवाड़ी मंच की तरफ से नेपाल में पहुँच रही है और आप सबों को हम लोग जितना भी बन पा रहा है, हम अपनी प्रयास से, अपनी कोशिश से, अपने युवा साथी के सहयोग से इस कार्य को अंजाम देते हैं। और यह मैं आप सबों को जरूर बता देना चाहता हूं कि हमें किसी भी कोई भी पार्टी पॉलिटिक्स से हमें कोई मतलब नहीं है। हम एक सामाजिक कार्यकर्ता हैं, हमें किसी पार्टी का कोई दबाव नहीं रहता है कि हमें क्या सामग्री कहाँ बांटनी है या नहीं बांटनी है। हमें जहाँ नीडी, जहाँ पीड़ित नजर आते हैं, हम वहाँ इस सामग्री का वितरण करते हैं। और इस हेतु आज हमने जीवनपुरी ग्राम को चुना और हम यहाँ के नगरवासियों को कुछ मदद कर पाएँ, ऐसा सौभाग्य हम लोगों को प्राप्त हुआ। भगवान करे आप लोगों का आशीर्वाद रहे तो हम लोग इतने सामान ही नहीं, और आज जाने के बाद हमारी और भी ट्रक और भी गाड़ियाँ सामग्री लेकर आएगी। जो जिन तक सेवा नहीं पहुँच पा रही है वहाँ तक हम सेवा पहुँचाने का अपना प्रयास करेंगे जी। इसी के साथ मैं अपनी बात को यहाँ ख़त्म करता हूँ। हमारा अखिल भारतीय मारवाड़ी युवा मंच आपको तहे दिल से हार्दिक हार्दिक अभिनंदन करता है। युवा शक्ति राष्ट्र शक्ति, युवा शक्ति।
यहाँ अब धेरै कुरो छैन मसँग बोल्न। हाम्रो अध्यक्षज्यूले लगभग हाम्रो सबै कुराहरू भनि नै सक्नुभएको छ। तैपनि अखिल भारतीय मारवाडी युवा मञ्चले यो कार्य विभिन्न शाखाबाट गर्दै आएर हामीले नुवाकोटमा पनि आफ्नो सेवा दिएका छौँ, हामीले गोर्खामा पनि आफ्नो सेवा दिएका छौँ र यो जुन हाम्रो टोली छ यो चौथो टोली हो भनेर उहाँले पहिला पनि भन्नुभएको छ। त्यसै गरी हाम्रो बिहारको जुन जोगबनी शाखा छ, मारवाडी युवा मञ्च जोगबनीको जुन शाखा छ, यहाँबाट हाम्रा धेरै जुझारू भाइहरू सदस्यहरू आउनुभएको छ र पदाधिकारीहरू पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूको पनि हामीलाई धेरै सहयोग प्राप्त भएको छ। हाम्रो त्यहाँ अन्य पनि धेरै सहयोगी संस्थाहरूले हामीलाई तपाईँहरूको अगाडि यस्तो राहत कार्य ल्याउन मद्दत पुर्याएका छन्। तिनीहरूलाई पनि म यो ठाउँमा उहाँहरूको नाम लिएर उहाँको धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ सबभन्दा ठुलो उहाँले हामीलाई जुन मुख्य सहयोगी हुनुहुन्छ यो राहत कार्य बाँड्नमा, त्यसमा हाम्रो राँची झारखण्डको मर्निङ वाकर्स एसोसिएसनले हामीलाई धेरै सहयोग दिएको छ। उहाँहरूले हामीलाई एउटा ठुलो मात्रामा सहयोग, आर्थिक सहयोग, भूकम्प पीडितको लागि राहत सामग्री पुर्याएको छ। त्यसै गरी हाम्रो अखिल भारतीय महिला सङ्गठनले पनि हामीलाई कम्बलको सहयोग पुर्याएको छ। त्यसै गरी हाम्रो मारवाडी युवा मञ्च जोगबनी हाम्रो बिहारको विभिन्न शाखाहरूले पनि हामीलाई सहयोग पुर्याएको छ सामानहरू एकत्रित गर्न। बिहार प्रान्तको सबै शाखाहरूले हामीलाई सहयोग पुर्याएको छ। अनि हाम्रो मुख्यतः हाम्रो झाकाबाट जुन आउनुभएको छ हाम्रा शाखा सचिव अनिल डागाजीले पनि धेरै सहयोग गर्नुभएको छ। त्यसैसँग हाम्रा उपाध्यक्ष श्री राजेशजी केडिया, सञ्जयजी बान्ठिया, कोषाध्यक्ष हाम्रा विष्णुजी अग्रवाल, सहसचिव हाम्रा घनश्याम काबरा, कार्यकारिणी सदस्य अरुण अग्रवाल अनि हाम्रा नारायणघाटका राष्ट्रिय सहकोषाध्यक्ष सञ्जयजी अग्रवालले पनि हामीलाई निकै सहयोग र मार्गदर्शन दिनुभएको छ। त्यसको लागि हामी उहाँका कृतज्ञ छौँ। त्यसै गरी हाम्रो खानेपानी यी प्रकारले र हाम्रा स्थानीय सिडिओ साहबले पनि हामीलाई धेरै सहयोग पुर्याउनु भयो। तपाईँहरूको बिचमा आउन हामीलाई दिशानिर्देश दिनुभयो, त्यसको लागि पनि हामी उहाँका कृतज्ञ छौँ। अगाडि हामीसँग भए जति हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ र हामीले मानव सेवा मात्रै गर्न खोजेका हौँ। हामीले कुनै यस्तो प्रचार प्रसार र जातपातको हामीले कुनै त्यस्तो गरेका छैनौँ। हामीले जरुरतमन्दलाई पाओस्, एकछिन हाँस्न पाओस् भनेर मात्रै त्यसको लागि हामीले प्रयास गरिरहेका छौँ। यो बोलेर म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। धन्यवाद।
छौँ। त्यसकारण हामीले बिहारमा रहनुभएका, यहाँ आइ नपुग्नुभएका, बिहारमै रहनुभएका हाम्रो लागि सहयोग गरिदिने ती सहयोगका हातहरूलाई पनि हामीले एकदम सम्झिनुपर्ने हुन्छ। त्यसैले उहाँहरूलाई पनि यहीँबाट हामीले जोरदार ताली स्वागत गर्छौँ। धन्यवाद। उहाँहरूलाई पनि हामीले सम्मान गरिसक्यौँ। आगामी दिनमा पनि
चिन्तन चाहिँ यो गरिबी निवारण
हाम्रा यी निनाउरो परेका अनुहारप्रति पक्कै झल्किन्छ होला भन्ने हामीले पूर्ण आशा एवं विश्वास लिइसकेका छौँ। त्यसैले यो हाम्रो लागि अहोभाग्य हुनेछ भन्ने पनि हामीले यही मञ्चबाट एनाउन्स गर्नुपर्छ। अब म यसै गरी हाम्रो यो जीवनपुर गाउँ विकास समितिमा हाम्रा दुःख सुखमा सधैँभरि लडिरहने, भिडिरहने हाम्रा युवाका ढुकढुकी, वृद्धका ढुकढुकी, सबैका ढुकढुकी अनि हाम्रो दुःखका एकदमै साथी आदरणीय यस गाउँ विकास समितिका सचिव श्रीमती बिन्दा खड्काज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनको लागि अनुरोध गर्दछु।
आदरणीय यहाँका गाउँवासीहरू, मेरो नमस्कार छ। 12 गतेको भूकम्पबाट जे होस् यो गाउँवासी मर्माहत भएको छन्, त्यो मलाई एकदम पुरा थाहा छ। अब यसमा म धेरै बोल्न चाहन्न। म एउटा गाउँवासीको नातामा, गाविस सचिवको नाताले म यति मात्रै भन्न चाहन्छु, जति तपाईँहरूलाई राहत पुगेको छ एकदम सहृदय साथ वितरणमा तपाईँ सहयोग गर्नुहोला।
तँलाई पुग्यो मलाई पुगेन, मलाई पुग्यो तँलाई पुगेन, त्यस्तो वाद विवाद नगर्नु होला। हामी कुनै राजनीतिक दलको उसबाट आएका पनि होइनौँ। हामीले गाउँवासीलाई सकेसम्म दर्दमा अलिकति राहत दिन मात्रै खोजेका छौँ। त्यसमा उहाँहरू बिहारबाट आउनु भएको छ, हेर्नु कति दुःख गरेर उहाँहरू आउनुभएको छ। उहाँहरू नेपालीलाई कति माया गर्नुहुन्छ। भारतबाट लगभग मैले देखेको धेरै राहतहरू आएको छन्, धेरै राहत जीवनपुरमा मैले वितरण गरिसकेको छु। त्यसमा उहाँहरू हेर्नु, आज उहाँहरू अखिल भारतीय मारवाडी युवा मञ्च इकाइ शाखा जोगबनी र सदस्य टोली टिम लिडर श्री सुभाष चन्द्र वर्माज्यू पनि आउनु भएको छ। त्यसमा संयोजक दीपक अग्रवालज्यू पनि आउनु भएको छ। त्यसमा उहाँहरू 8 सदस्य टोली हुनुहुँदो रहेछ। उहाँहरूलाई तपाईँले एकदम मायाले उ गर्नुपर्छ, ताली पिटेर भव्य साथ उहाँहरूलाई स्वागत गर्नुपर्छ तपाईँहरूले। ल त्यति बोल्दै म उहाँहरूलाई धन्यवाद पनि एकदम दिन चाहन्छु। भारतले हाम्रो जति सहयोग गर्नुभएको छ, तपाईँले त्यसमा खुसी साथ